यो प्रबल छिटो भोलि बच्चन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलिक छिटो छिटो। यो पिउन पदलाई छोड्न पनि धेरै गाह्रो हुने भयो यार। 12 बजे मध्याहको तातो घाममा लागेँ म फेरि ट्रेनिङ लिन दोस्रो दिन। हिजो चाहिँ त्यस्तै भयो, साथीहरू भेटघाट भयो। अनि हिजो चाहिँ खाइसकेको हो क्या, टाढो थियो नि त। अनि त्यो भएकोले ट्रेनमा गएको थिएँ। अनि आउने बेलामा केटाहरू भेट्यो, जाने बेलामा बस्नै पाइनँ ट्रेनमा। अनि आज यहाँ कोठा नजिकै हो कि, दोतोनबोरीमा हो। अनि त्यो साइकलमा निस्केको। अब यहाँ सबैभन्दा ठुलो काम गर्नुपर्ने छ, ब्याङ्कमा गएर काम छ थोरै। अनि त्यस पछाडि गएर काममा लाउने जुत्ता किन्नु छ। हिजो अस्ति भर्खर मात्रै किने जस्तो लाग्छ, कति किन्नुपर्ने काममा लाउने जुत्ता। ए आमा हो, अब कुन दिन सुनकै जुत्ता किनिदिनु पर्ला जस्तो। दाइले अस्ति हाँस उठाएर भाइ तिमीले सुनको जुत्ता किन्नुपर्ने कस्तो तिमी त भन्दै हुनुहुन्थ्यो। अब यहाँ ब्याङ्कमा पनि आइपुग्यो। ला ब्याङ्क आज के बार हो, ब्याङ्क त बन्द छ त आज त। ला मेरो फेरि त्यहाँभित्र काम थियो के। ओहो मेरो त ब्याड लक भइगयो है, सुरुै काम ब्याड लक भइगयो। अब लागेँ म फेरि, अब कहाँ लाग्ने भन्दाखेरि जुत्ता किन्नु छ। अनि आज चाहिँ खासमा कम्पनीको ड्रेसमा जानुपर्ने, कम्पनीको ड्रेस अलिक पुरानो भएकोले गर्दाखेरि कालो कालो पनि छ। अनि गर्मीमा झन् बिजोकै बनाउँछ भनेर चस्मा चस्मा लगाइहेरी पुरै होइन। अब हिँड्दै गरेको, अब यो चाहिँ प्रोटेक्सन मात्रै हो होइन, अनुहार चाहिँ नलिदिनु होला भन्न चाहेँ। अब अनुहार हेर्दाखेरि त यो अब कुखुरा चोर जस्तो छ छौँ त, तर झन् कुखुरा पाल्दैन रहेछ जापानिजहरूले, म बाँचेँ, नत्र भने कुखुरा चोर लाउँथ्यो मलाई, कुखुरा चोर। अनि जाँदैछु म यहाँ। अब ब्याङ्कको काम यस्तो गिद्दी लाग्छ, झन् 1 घन्टा अगाडि निस्केको ब्याङ्कको काम पनि सकेर। अनि जुत्ता पनि किन्नुपर्ने थियो काममा लाउने, हिजो अस्ति भर्खर किने जस्तो लागेको थियो, खत्तम भइगयो र। तातो पानी चिसो पानी के के गर्दाखेरि ब्लाङ ब्लुङ हुन्छ क्या यस्तो जुत्ताहरू। अनि भनेर सोचिरहेको थिएँ, अब भएन एउटा काम, अब जुत्ता किन्न जान्छु नि। 1 घन्टा अगाडि निस्केको छु यहाँ नजिकै हो र पनि। अब 1 घन्टा अगाडि गएर उहाँ कहाँ बस्ने हो र, फेरि अब निस्किँदै गयो कोठादेखि। एट, जानु पऱ्यो छिटो यार, ट्राफिक लाइट बल्दैछ कि अहिले नै। अहिले फेरि बिजोग हुन्छ, 5 मिनट रुक्नुपर्ने हुन्छ कि, सबैभन्दा नराम्रो लाग्छ यो चाहिँ। अनि आज चाहिँ फेरि केटाहरू आउँदैछ, हिजो केटाहरू एकजना चाहिँ हुँदैन, अरू तिनजना चाहिँ सेम केटाहरू हुन्छ नि। हिजो चाहिँ केटाहरूसँग खासै ऊ पनि भएन, भिडियो सिडियो बनाइ पनि भएन। फेरि अब सबै भिडियोमा आउँछ भन्ने पनि हुँदैन, फेरि त्यस्तो खतरा पनि होइन नि त, लाज हुन्छ नि त केटाहरूको अगाडि, त्यो भएर मैले गरेन। आज केटाहरू आउँदैछ, अघि कन्ट्याक्ट गरिसक्यो म्यानमार केटाले। यो चाहिँ मेरै एरिया भएकोले गर्दाखेरि उसले मलाई अघि भन्दै थियो, भोलि मलाई यसो बाटोहरू देखाइदे है, थाहा छैन भन्दै थियो। अनि यो चाहिँ मेरो एरिया भएकोले गर्दाखेरि मलाई थाहा छ नि त कहाँ छ के छ भनेर। अनि जापानमा चाहिँ एकदम धेरै गाह्रो हुन्छ लोकेसन हेर्न आएन भने, घुमे घुमे हुन्छ नि। यो ठाउँ चाहिँ म घुम्दै जाने क्रममा यही ओसाका ओसो भएकोले गर्दाखेरि अब आफूले काम गर्ने कम्पनीको ब्रान्च भइसके पछाडि हाम्रो ब्रान्च त एउटै होइन, त्यो पनि सेम रहेछ। अनि ब्रान्च चाहिँ होइन हाम्रो। अनि मैले डुल्दै घुम्दै जाने क्रममा मैले देखिसकेको थिएँ कि त पहिला नै। अनि लोकेसन पठाएको त दाइले हेरेको त्यही रहेछ। अनि जाँदैछु, ए यो पिउन पदलाई छोड्न गाह्रो भयो गाइज यार, तातो घाममा कुद्नु पऱ्यो, झन्न घाम लागेको छैन। घामको लागि पुरै सेफ्टी अप्नाएर हिँडिरहेको छु, चस्मा चस्मा ढल्काएर होइन, टोपी सोपी लगाएर, छाता ओढेर साइकल कुदाउन पाइन्न यहाँनिर, यहाँको रुल्सले दिँदैन त्यो होइन। तातो घाममा कुदायो, ए पिउन पदले धुर्कै पारिसक्यो यार। ए यो पसिना आइसक्यो, एकछिन बस्नु पऱ्यो यार यहाँनिर। हेट। म यहाँ आइ पनि पुगेँ। अब चाहिँ यो जानुपर्ने ठाउँ चाहिँ हामी यहाँनिर हो, यता परतिर अगाडि यहाँनिर छ। अनि सर्वप्रथम चाहिँ म यता काम गर्दा लाउने जुत्ता किनेर लिएर आउँछु। भरे फेरि 6 बजीदेखि काम छ नि त, त्यो भएकोले गर्दाखेरि 5 बजीसम्म यहाँ मिटिङ छ, 6 बजी उता गएर भ्याइन्न। अनि 1 घन्टा अगाडि निस्केको, यहाँनिर कन्फ्युज भएँ के गरौँ कसो गरौँ भनेर। हिजो पनि खाना नखाएको, आज पनि खाना अब यस्तै होला जस्तो छ, गर्मी छ खानै मन लाग्दैन, बरु बाहिरै चिसो चिसो के खानु पऱ्यो। अनि एकताले बेलुका मात्रै खाना खानु पऱ्यो भनेर सोचिरहेको छु। गर्मी भएपछि यो खानै नरुच्ने, धन्न घाम लागेको छैन र अलिक शीतलै भइरहेछ। अनि सुरुमा चाहिँ यता म गएर जुत्ता सुत्ता किनेर आउँछु। अहिले भर्खर 12:10 मात्रै भयो, 1 बजेको मिटिङ हो, 10 मिनट अगाडि 15 मिनट अगाडि त आइपुगिहाल्छु म यहाँ नजिक गएर। अब चाहिँ म लागेँ यता अगाडि, केटाहरू नै आइपुगेको छैन, फोन गर्छु भनेको थियो, अघि 11 बजीतिर कल गरेको थियो, लगभग हिँड्न लागेको मात्रै भन्दै थियो। अब हेरौँ केटाहरू नै आइपुग्छ अनि सँगै जानु पऱ्यो, सँगै भेटेर। उनीहरूको लागि त्यो फेरि पुरै ठुलो बजार हो क्या, थाहा हुन्न क्या, गाउँ बस्ने मान्छेहरूलाई अलिक गाह्रै हुन्छ क्या, फेरि यो ठुलै बजार हो नि त नाम्बा भनेको। अनि त्यो भएकोले गर्दाखेरि केटाहरूलाई भेला गरेर लिएर जानुपर्ने छ। उनीहरू त लोकेसन हेरेर त पुग्नु त पुग्छ, तर टाइम लाग्छ क्या। मैले लामो समयदेखि यहीँ किन्ने हो क्या जुत्ता, अरूतिर पाइन्न। अनि तातो पानी चिसो पानी के के गर्दाखेरि यस्तो जुत्ताको त लादी फर्किन्छ कि। अनि उतापट्टि चाहिँ त्यो नाङखाइमा चाहिँ पुरै के को भाषण भइरहेको थियो र त्यो भएकोले गर्दा यताबाट गएको, त्यहाँ पुरै मान्छे पुरै भिड छ क्या। साइकल पनि डोर्याएर हिँड्नु एकदम धेरै गाह्रो छ क्या। पुलिसहरू कति धेरै बसिरहेछ फेरि। आमामामा, शान्ति सुरक्षा चाहिँ मान्छु म यहाँको यार, अरू कुरो भन्दा पनि। लास्ट गर्मी हो अनि माछा खानुपर्ने क्या, माछा यहाँनिर चाहिँ ड्रिङ्क पाइन्छ कि यहाँनिर। अनि चाहिँ बब्बाल हुन्छ कि, यस्तो मिठो हुन्छ त्यो बबल टी भने जस्तै हो कि। अनि जापानको एकदम फेमस खाना भनेको चाहिँ यो हो क्या, ताकोयाकी भन्छ कि, बबाल हो क्या यो भनेको चाहिँ। यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ होइन। यो चाहिँ पुरै पसिनाले भिजिसक्यो बाहिर, झोला बोकेको झोला बोकेर पुरै भिजिसकेको छ। गाइस होइन, भोक लागिरहेको थियो अनि दुइटा हान्दियो कि एकैतालि दुइटै यो पुरै। यस्तो भोक लागिरहेछ यो गर्मीमा चाहिँ भात खानै मन छैन कि। एउटा हानिसक्यो, कस्तो आनन्द भयो। अब यो दिनुपर्ने भयो कि फेरि। पुरै भिजेको मुसा जस्तो भयो यार यहाँनिर। अहिले चाहिँ जस्ट यहाँ खोलामा गयो हेरी लुगा चेन्ज गरिरहेको, यो कम्पनीको ड्रेस हो कि यो, यही ड्रेसमा जानुपर्ने अरे नि। अब चाहिँ म जाँदैछु मिटिङमा। केटाहरू त ढिलो हुने भयो भनेर यहाँ पुरै म्यासेज गरिरहेको छ। केटाहरूको पर्फर्मेन्स त फेरि यार। अनि यहीँ जस्तो लागिरहेछ, म पनि ढिलो हुन्छु कि बा भरे यहाँ होइन भने त भन्ने लागिरहेछ, तर यहीँ होला भन्ने हो। यो चाहिँ रामेन के हो, जापानिजहरूले बनाएको हुन्छ यार। आमामामा, रामेन यस्तो फेमस हुन्छ रामेन भन्ने, त्यो रामेन देख्न सक्यो गाइज। देख गाइज, रामेन हो, बवाल छ यार। यहाँ हेरेर बस्ने टाइम नै छैन क्या मसँग। म पनि यहाँ ढिलो होला जस्तो भइसक्यो, 10 मिनट मात्रै छ, 10 मिनट अगाडि पुग्नुपर्ने। लुगा चेन्ज गर्नको लागि ठाउँ खोज्दा खोज्दै यहाँनिर बिजोग भइदिइसक्यो। ए भिजिसक्यो यार पुरै। आमामा, यहाँ अगाडि हो जस्तो लागिरहेछ, जान्छु म। यो एरियामा त मान्छे कति धेरै हुन्छ यार। आमामा, कहाँबाट आउँछ सधैँ यार यति धेरै। यस मिटिङ पनि सक्यो अनि म चाहिँ यहाँ जस्ट दोतोम्बोरीमा आइपुगेँ। अनि गर्मी छ अनि एकछिन छ्यास्सै अब यसको बारेमा हिजो पनि मैले मिटिङ लिएको हो, त्यो भएकोले गर्दाखेरि मैले केही भिडियो बनाउन पाएन हिजो पनि साथीहरू भएकोले गर्दाखेरि। अनि आज चाहिँ साथीहरू पनि छुटिसक्यो। अनि मलाई चाहिँ के फिल भयो भने दुई दिनको मिटिङले हिजो चाहिँ बेसिक लेभलको भएको थिएछ, आज चाहिँ एडभान्स लेभलको भयो क्या। आज चाहिँ हाम्रो कम्पनी जुन जापानी भाषामा खाइसा भन्छ, खाइसाको पनि मेन खाइसाबाट आएको मान्छेले दिनुभएको हो क्या। त्यो भएकोले गर्दाखेरि हिजो चाहिँ हाम्रै कम्पनीमा भएको अब हामीभन्दा अग्रज दाइ दिदीहरूले दिनुभएको थियो नेपाली भाषामा भन्ने भने। अनि आज चाहिँ हाम्रो कम्पनीको पनि एकदमै ठुलो कम्पनीबाट, कम्पनीको पनि माथिको कम्पनीबाट मान्छे आएर चाहिँ विगत लामो समय यो ठाउँमा काम गरिराख्नु भएको व्यक्तिले दिँदाखेरि झन् त्यो लामो समयको अनुभवहरू चाहिँ हामीहरूलाई दिँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि हामी हिँडिरहेको बाटोमा चाहिँ खाल्डाखुल्डीहरू चाहिँ हामीलाई कहाँ कहाँ छ त्यो थाहा छ, तर हामीले त्यो कुराहरू चाहिँ इग्नोर गरेर यो यहाँ यस्तो छ यस्तै त छ भनेर हिँडिरहेको मान्छेलाई चाहिँ त्यो खाल्टा छ, त्यो खाल्टाहरूलाई चाहिँ हामीले पुरेर चाहिँ सम्म बनाएर राम्रो तरिकाले हिँड्नुपर्छ भन्ने खालको कुराहरू सिकाइदिनु भयो। यति भन्ने बित्तिकै यहाँहरूले बुझ्नुभयो होला होइन, दैनिक रूपमा युज गरिरहेको, तर हामीले चाहिँ खासै त्यसलाई चाहिँ इम्पोर्टेन्ट नदिएको जस्तो फिल भयो क्या मलाई। अनि तकमा सकमा पनि लाग्यो, जे होस् अब तकमा लाउनु ठुलो कुरा त होइन। अब यो कुरालाई कार्यान्वयन गर्दै टिममा चाहिँ अब भनौँ न यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने भन्ने मेरो योजना छ। अब मभन्दा सिनियर दाईहरू पनि हुनुहुन्छ, उहाँहरूलाई त अलरेडी यो कुराहरू थाहा नै होला होइन, किन भन्दाखेरि लामो समयदेखि काम गर्दै आइराख्नु भएको दाईहरू छ। अनि सानाहरूलाई त म सिकाइ नै हाल्छु। अब त्यही कुरा भएको छ अघि त्यहाँनिर। अनि विगतको सुरुवाती चरणमा मैले यस्तो क्लास चाहिँ लिएको थिएँ, तर त्यो बेला चाहिँ मेरो भाषा लेभल एकदमै कम भएकोले गर्दाखेरि मैले त्यति साह्रो प्रोपरली बुझे जस्तो लागिरहेको थिएन। आज धेरै कुराहरू जाने बुझे जस्तो लाग्यो। यो अब अर्गनाइज गरेर हामीलाई सामेल गरेर धेरै धेरै धन्यवाद छ। अब यो मेरो भिडियो त उहाँहरू समक्ष नपुग्ला, तै पनि तोकुदै किन भन्छ। अब एसडब्ल्यू भिसादेखि यसरी अर्को ठाउँमा आएर अब काम गर्दै जाने क्रममा विभिन्न खालको मिटिङहरू एटेन्ड गरियो होइन। अनि तर यस्तो खालको इभेन्ट चाहिँ मैले अहिलेसम्म एटेन्ड गरेको थिइनँ। ल पानी पऱ्यो यार, कत्रो पानी पऱ्यो यार, गर्मी थियो र यहाँ एकछिन बसेर भिडियो बनाउँ भनेको पानी पऱ्यो, टङटङ पऱ्यो, केही छैन, मैले छाता त बोकिरहेको छु। अनि गर्मी यस्तो धेरै यस्तो धेरै छ, म बिहान चाहिँ मेरै लुगा लाएर आएको थिएँ, अहिले चाहिँ फेरि पुरै पानी पर्न थाल्यो। अब मैले लुगा पनि चेन्ज गर्ने यतिकै जान्छु, यहाँदेखि लगभग 4-5 मिनटमा कोठा पुगिहाल्छु, साइकल परतिर पार्किङमा राखेको छु। सो धेरैजनालाई चासो हुनसक्छ यसरी मिटिङ दिन्छ र यता त्यता भन्ने होइन, एसडब्ल्यू भिसामा चाहिँ दिने रहेको हुन्छ। मैले चाहिँ यो भिडियो नबनाएको मात्रै हो, अनि समय पनि खासै हुन्न होइन बनाएर यसरी अपलोड गरिराख्नुको लागि। तर जे होस् मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। यही पटक मात्रै दुईपल्ट मिटिङ एटेन्ड गरियो, अब नेक्स्ट टाइम पनि सायद होला भन्ने आशा गर्दछु। एकछिन आराम गरेर काममा जानुपर्ने हुन्छ, समय थोरै छ, के गर्नु यस्तै छ परदेश। अनि धेरै राम्रो कुराहरू सिकेँ जस्तो लाग्छ 2 दिनको मिटिङमा। हिजो चाहिँ अब बेसिक कुराहरू सिकाएको थियो, आज चाहिँ एकदम एडभान्स तरिकाले गयो। 2 दिनमै धेरै कुराहरू सिक्यो। अब जस खाइसाले जे एक्सपेक्टेसन राखेको थियो, त्यो त मिटअप गर्न नसकेला, त्यही पनि आफ्नोबाट चाहिँ बेस्ट दिने भन्ने हो। अब चाहिँ काममा जान्छु अनि काममा गएर म नेक्स्ट दिन अरू यहाँहरूसँग भेट्ने नै छु भने त अहिले चाहिँ यहाँहरूबाट म ओझेल जान्छु। Stay tuned for more updates.